एकदमै नाजुक अवस्थामा कसैको चाहिँ खुट्टा नभएका, कसैको चाहिँ त्यो हात नै ध्वस्त भएका, एकजना त्यहाँ स्थानीयलाई पनि गोली लागेको थियो, त्यसलाई काठमाडौँ लगेर उसको खुट्टामा गोली लागेको थियो, अहिले उसको भर्खरै मर्नुभयो उहाँहरूलाई शाही सेनाले उपचार गर्नु लगेको थियो, स्थानीय थिए होइन। त्यसो भएको हुनाले उहाँ एकदम नाजुक अवस्था थियो त्यति बेला। टोटकेले टाढो भन्छ, ठ्याक्कै त्यहाँ जाने बेला त्यहाँ स्यान्डी बसे राखेको रहेछ। उसले चाहिँ सूचना गरे यहाँ फलाना आइरहेछ, तपाईँ रेडी हुनुहोस् भनेर चाहिँ उसलाई आफ्नो सेनाहरूलाई जानकारी गराएछ। गराइसकेपछि ऊ चाहिँ पुरै रेडी पोजिसनमा रहेछ। त्यहाँ एउटा लन्चर पनि हानेको छ क्या, तपाईँको चाहिँ ध्वस्तै पार्ने गरी त्यहाँ अहिले पनि छ, त्यहाँ ध्वस्तै पारेको छ। त्यसो भएको हुनाले उहाँहरूले पूर्व तयारी गर्न सक्नु भएन। फेरि
जनताले त बरु राणाको पालामा विकास भयो, धेरै राजाको पालामा विकास भयो, तर यो कम्युनिस्टको दुई तिहाईको सरकार आइसकेपछि त सबले पेट भर्ने, महल बनाउने, कार्यकर्ता जहाँको त्यहीँ, घाइते अपाङ्ग अङ्गभङ्ग बेवारिसी अवस्थामा जनताहरू हिजोको चरम गरिबीमा बाँचिरहेको भनेर सर्वत्र विरोध हुन लाग्यो त यो कम्युनिस्ट सरकार।
होइन, यस्तो मेरो त के हो भने भनाइ, प्रचण्डजीले ठुलो गल्ती गर्नुभयो, उति बेला गल्ती गर्नुभयो, चुनाव बैठकबाटै गल्ती गर्नुभयो भन्ने लाग्छ। किनभने उहाँले आफ्नो जनमुक्ति सेना पनि विखण्डन गर्नुभयो, जनमुक्ति सेनालाई निराश बनाएर घर उठाउनुभयो, घाइते अपाङ्गहरूलाई चाहिँ बेवास्ता गर्नुभयो, हिजोको कार्यकर्ताहरूलाई चाहिँ ध्वस्त पार्नुभयो। हिजो वाइसल भन्दै गरेकाहरू वाइसलहरू कहाँ छन् भन्ने कुरा उहाँहरूलाई थाहा छैन। अनि त्यसो भएको हुनाले उहाँहरूले त ठुलो गल्ती गर्नुभएको छ भन्ने हो भने हिजोको कम्युनिस्ट भन्नेहरू अहिले चाहिँ शोषक बनिसके, शोषण गर्ने होइन, दमन गर्नेतिर गइसकेका छन्। त्यसो भएको हुनाले के हो भने हिजोको जुन हामीले उपलब्धि थियो अहिले त्यसलाई संरक्षण गर्न सकेनौँ, एउटा कुरा। दोस्रो कुरा, हामीले जुन क्रान्ति भनेर जुन परिवर्तनको निम्ति हामी लडेका थियौँ त्यो परिवर्तन गर्न सकेनौँ।
अहिले चाहिँ सबैले नेपालीले राष्ट्रवादी नेता एकजना मात्रै छ, केपी ओली भन्छन् हो।
यो विषय त अब अलिकति गम्भीर पनि छ। उहाँ अब के अरे प्रधानमन्त्री भएको कारणले गर्दाखेरि होला। अब राम त राष्ट्रवादी नै हो भन्छ फेरि।
प्रधानमन्त्री जस्तो उच्च पदमा राष्ट्र प्रमुख जस्तो मान्छे बोल्नुभयो नि भारतको विरुद्धमा, सारा मिडियाले केपी ओली चाइनाबाट परिचालित हो भनेर उहाँलाई खण्डन पनि गरे, तर कति पनि विचलित हुनु भएन। तर प्रचण्ड चाहिँ एकछिनमै तरङ्गित भइदिने।
यसो उहाँहरू हिजो नेकपा माओवादी हुनुहुन्थ्यो, नेकपा एमाले हुनुहुन्थ्यो, उहाँहरूको एउटै पार्टी भइसकेपछि प्रचण्डजी बोल्नु र केपीजी बोल्नु कुरा एउटै हो होइन। त्यसो भएको हुनाले केपीजी
कुर्सीको बारेमा चाहिँ प्रचण्ड बोल्न मिल्ने, कुर्सीको बारेमा त मैले भने इन्डियाले भने होइन, भारतले मागे होइन, मैले मागे कुर्सी भनेर बगैँदा बोल्न हुने, भारतको विषयमा बोल्दाखेरि चाहिँ केपी ओली बोले र प्रचण्ड बोले एउटै हो भनेर तपाईँले जोगाउ गर्नु त मिलेन।
अनि त्यसो त्यो के हो भने म के भन्छु भने कुर्सीको बारेमा त के हो भने उहाँहरूले चलाउन सक्नुहुन्न। जुन ठाउँमा जुन खालको चाहिँ उहाँले अभिव्यक्ति दिनुहुन्छ नि त्यो छैन भने प्रचण्डजीले मात्र नै, भीमरावले पनि त्यहाँ भन्नुभएको छ, अरू त्यहाँका मन्त्रीहरूले पनि भन्नुभएको छ, ठिक तपाईँ गर्न सक्नुहुन्न, चलाउन सक्नुहुन्न भने तपाईँ राजीनामा दिनुहोस्, हामीले पनि भन्ने कुरा त्यो हो।
चलाइराख्नु भएको छ त, राम्रै भइरहेछ।
त्यो ढक्का प्लेटमा चलाएको कुरा आएर जसरी जुन खालको चाहिँ तपाईँको चाहिँ स्पिड हुनुपर्ने हो होइन, त्यो विषय अलिक ठिक होइन, होइन धक्का प्लेटमै चले जस्तो लाग्छ मलाई।
धक्का प्लेटमा चलिरहेछ सरकार, प्रचण्ड पनि त प्रधानमन्त्रीको हुनुभयो पहिले, उहाँले पनि त त्यति धक्का प्लेट पनि लगाउन हल्लाउनै सक्नु भएन, कमसेकम केपी ओलीले धक्का प्लेटसम्म त लगाउनु भयो।
यसो अनि यसो त्यो त के थियो भने केही समयको लागि उहाँलाई के अरे प्रधानमन्त्री बनाइएको थियो होइन, त्यहाँपछि ढलाइयो होइन। उहाँहरूले जुन खालको भिजन तपाईँ 8-9 महिनामा 10-11 महिनामै सबै कुराहरू भिजनै सहित आउने, तपाईँ आर्थिकै चाहिँ बजेटै भाषण गर्ने अवस्थामा हुनुहुन्थेन। यदि उहाँहरूले 5 वर्ष पाउनुभयो भने गर्नुहुन्छ भन्ने हामीले आशा बोकेका छौँ।
5 वर्षको ढाई ढाई वर्षको सरकारको सहमति थियो, फेरि बिचमा आफै प्रचण्डले होइन 5 वर्ष उहाँ केपीजीले चलाउनुहुन्छ, म चाहिँ साइलेन्ट बस्छु भन्नुभयो, अनि बिचमा आएर फेरि के को कुर्सी खोज्ने?
अब यस विषयमा के सम्झौता अब बाहिर आएन, अब हल्का फुल्का त्यो तपाईँको चाहिँ
आयो। उहाँले प्रचण्डले यहीँ दाङमै हुँदा पनि एउटा सिटी प्लाजामा आएर भाषण गरेको भिडियो हामीसँग छ। मैले 5 वर्ष केपीजीलाई भनेको छु, यो फेरबदल गर्दाखेरि भोलि देशलाई नराम्रो हुन्छ, त्यही भएर मैले 5 वर्ष भनेको छु भनेर उहाँले भन्नुभएको सार्वजनिक कार्यक्रममै भन्नुभयो।
त्यो भन्ने पनि मैले त्यति अध्ययन गरेन त्यस विषयमा। त्यस कारणले गर्दाखेरि के हो भने उहाँले र हामीले भन्ने कुरा पनि के हो भने मैले अघि नै तपाईँले त्यो भने त्यहाँका के अरे प्रचण्डजीले मात्र नभएर त्यहाँका भीमरावज्यूहरूले, अरू मन्त्रीज्यूहरूले, नेताज्यूहरूले के भन्नुभयो भने यदि तपाईँले जस्तै मानौँ न अहिलेको कोरोना सङ्क्रमित भइरहेको अवस्थामा, कोरोना भइरहेको अवस्थामा कुर्सीको खेलो गर्ने, अध्यादेश ल्याउने होइन, पार्टी फुलाउन खोज्ने भनिसकेपछि तपाईँले त्यसो भए पद छोड्नुहोस्, हामी चलाउँछौँ सरकार भने मात्रै त हो होइन। त्यो हो। यदि गर्न सक्नुहुन्न भने तपाईँले गर्न सक्नुहुन्न भने हामी गर्छौँ भन्नु खोज्नु भएको मात्रै हो होइन। त्यो उहाँहरूलाई चाहिँ विभिन्न चाहिँ आरोप लगाउने, तपाईँ चाहिँ इन्डियाको प्रचार इन्डियाबाट चाहिँ मलाई चाहिँ हटाउन खोजिएको छ भने प्रचण्डले आफै भन्नु मैले भने हौ भन्नुभएको छ, त्यो त उहाँ क्लियर छ नि त।
हो, त्यो विषयमा बोल्न सक्नुहुन्छ, इन्डियाले भने होइन मैले भने बोल्न सक्ने, तर भारतले सीमा बिचेको विषयमा सार्वजनिक रूपमा बोल्न नसक्ने, यहीँनिर प्रश्न। तपाईँ यहीँनिर चुक्नुभयो, आफ्नो नेतालाई जोगाउन खोज्नुभयो।
यसो हो, उहाँले त के हो भने उहाँले कूटनीति पहल गर्नुभएको छ होइन, यो हामी प्रष्टै छौँ। अब उहाँले सबै कुराहरू त्यहाँ लागू नहुन सक्छ फेरि होइन, उहाँलाई अब त्यो पछाडि पारिएको छ होइन, उहाँ आफू ठाउँमा पुग्नुभयो भने गर्नुहुन्छ भन्ने हामीले आशा बोकेको छौँ।
कूटनीतिक भने जनतालाई त थाहा हुनु पर्यो नि त। उहाँ प्रधानमन्त्री पाउनुभयो भने उहाँले चाहिँ यो सीमा विवाद सबै मिलाउनुहुन्छ भने ढुक्क हुनु,
एकदम एकदम मिलाउनु पर्छ फेरि उहाँले, उहाँ नमिलाए पनि हामीले दबाब दिन्छौँ, हुन्छ हुन्छ।
मिलाउनु पर्छ कि हुन्छ? हुन्छ,
यदि उहाँले गर्नु भएन भने, यद्यपि गर्नु भएन भने हामीलाई उहाँले नेतै मान्दैनौँ त भने कि।
हामीले ग्यारेन्टीका साथ भन्छौँ, म पनि एउटा जनता, उहाँले गर्न सक्नुहुन्न।
अब यसो हो, अब गर्न सक्ने नसक्ने विषय एउटा होला, तर हामीले आशा त राख्नु पऱ्यो नि त, नत्र भने त्यसको विकल्प के हो त भन्ने।
त्यही आशै आशामा त हामी आशै आशामा त यत्रो भद्रगोल भयो देशमा, कहिलेसम्म आशा राख्ने?
यसो त्यसो उहाँहरूले गर्न सक्नु भएन भने त हाम्रो त्यसको विकल्प खोज्छौँ फेरि हामी।
विकल्प त केपी ओलीभन्दा अर्को छैन नि त अहिलेको परिप्रेक्ष्य।
त्यसो होइन, समयले परिस्थितिले एक खालको चाहिँ यस्तो नायक जन्माउँछ नि, त्यो हामीले परिकल्पना गर्न सक्दैनौँ। किनभने हिजोको इतिहास हेर्नुहोस् न, हामीले कहिले देखाएको थियो प्रचण्डजी चाहिँ जनयुद्ध गर्नुहुन्छ भनेर। त्यसो भएको कारणले भोलि जनतालाई एउटा खालको चाहिँ दमन हुने, देशमा चाहिँ दमन हुने भयो भने भोलि एक खालको चाहिँ नायक जन्माउने खालको।
12 वर्षे जनयुद्धमा उहाँसँग सँगसँगै हिँडेका कमरेडहरू अहिले च्यातिएर कोही कतातिर साइड लाग्नु, कोही कतातिर साइड लाग्नु, विप्लव एकातिर, मोहन वैद्य एकातिर, बाबुराम एकातिर, देख्नु भएको छ त्यो सबै छताछुल्ल। उहाँले आफ्नै पार्टीका सँगसँगै हिँडेका साथीलाई त उहाँले चाहिँ आश्वासन अथवा उहाँले चाहिँ मिलाएर लैजान सक्नु भएन भने यत्रो सिङ्गो देशलाई प्रचण्डले कसरी लैजानुहुन्छ?
अनि यस्तो उहाँले मिलाउन खोज्नु भयो कि साथीहरूलाई असन्तुष्टि भयो होला, तर उहाँको विषय हामीले
केही साथी एकजनालाई असन्तुष्टि हुनु स्वाभाविक हो। सबै जो केन्द्रीय स्तरका नेताहरू हुन्थ्यो सबै बाहिर छन्, तपाईँले देख्दा देख्दै पनि नदेखे जस्तो गर्नुहुन्छ।
अनि त्यसो होइन, मैले भन्नु खोजेको के हो भने केही साथीहरू, केही अब दुई चारजना साथीहरू चाहिँ कमरेडहरू चाहिँ बाहिर जानुभएको छ, उहाँहरूले फरक ढङ्गले सोध्नु भएको छ। जस्तै मानौ कि मेरो बुवाले जे सोध्नुहुन्छ त्योभन्दा म फरक ढङ्गले सोध्छु। त्यसो भएको हुनाले अहिले युवाहरू, विप्लवजीहरू होइन, अरू अरू कमरेडहरू के हो भने प्रचण्डजीले सोचे जस्तै सोध्नु भएको छैन, त्यसो भए उहाँहरूले फरक ढङ्गले सोध्नु भएको छ। अब हिजो जस्तै देश छैन, विश्वमै फरक ढङ्गले गइरहेको छ भनेपछि क्रान्ति पनि फरक ढङ्गले गर्नुपर्छ भनेर साम्यवादको तयारी गर्नको निम्ति, समाजवाद, वैज्ञानिक समाजवादको तयारी गर्नको निम्ति उहाँहरू बाहिर हुनुहुन्छ होला। तर जे भए पनि भोलि कम्युनिस्टहरू एक ठाउँमा आउनुहुन्छ, प्रचण्डजीहरू पनि एक ठाउँमा आउनुहुन्छ, सबै कुरा सबै एक ठाउँमा आउनुहुन्छ भन्ने हामीले फेरि सोच्नुपर्छ यसको विषयमा।
त्यसो भए प्रचण्ड अहिलेसम्म गरेका सबै कुराहरू सही छन् भन्नुहुन्छ।
सबै कुराहरू सही छैनन्, केही कुराहरू उहाँ त्रुटि भएको छ होइन। मैले अघि नै भनिसकेँ, उहाँहरूले हिजो के अरे समायोजन, के अरे जनमुक्ति सेनाहरू समायोजन गर्ने विषयमा, हिजो कार्यकर्ताहरू के अरे तपाईँको व्यवस्थापन गर्ने सम्बन्धमा, तपाईँको चाहिँ हिजोको दिनमा ओआइसिएलहरू सम्बन्ध के अरे समन्वय गरेर कसरी राख्ने भन्ने विषयमा उहाँहरूले चुक्नु भएको छ। उहाँ अहिलेको जुन ठाउँमा त्यो विभिन्न खालमा विवादमा मुछिने एजेन्डा बन्ने र भनेर चाहिँ उहाँहरूलाई जस सम्बोधन गर्छन्, दुनियाँले गाली गर्छन्, चप्पल खानुको सबैभन्दा ठुलो कुरो के छ भने उहाँको हिजोको त्रुटिले गर्दाखेरि उहाँले चप्पल खानु पऱ्यो नि त। हिजोको उहाँको त्रुटिले गर्दाखेरि चाहिँ अहिले गाली खानु पऱ्यो नि त। हिजोको त्रुटिले गर्दाखेरि चाहिँ इन्डियाको र होइन एजेन्डा हो यो भन्ने सम्मको उहाँ सुन्नु पऱ्यो नि त। अहिले प्रचण्डजीलाई हामीले गाली गर्नु कारण त्यही त हो नि। यहाँको हिजो उहाँहरूले गरेको त्रुटि त छ त, त्यो त हामीले मान्दैनौँ। तर हाम्रो कुरा के हो भने उहाँ के अरे एउटा सरकारमा भइसकेपछि उहाँले गर्नुपर्छ भन्ने मात्रै हो, नत्र उहाँले सबै कुरा ठिक गर्नुभएको छ भने त होइन। फेरि उहाँले गलत त अझै पनि गलत गर्नुभएको छ, सच्याएर आउनुपर्छ, राम्रो गर्नुपर्छ। अब पनि अब चाहिँ जनतालाई चाहिँ मोटिभेट गर्नुपर्छ, अब चाहिँ समाजवादको कुरा गर्नुपर्छ, समाजवादको बहस गर्नुपर्छ। जनता अर्कै, समाज चाहिँ अर्कै दिशातिर गइराखेको छ, त्यो जनतालाई चाहिँ मोटिभेट गरेर हामीले चाहिँ सही निर्देशन, सही ट्र्याकमा हिँडाउन सक्नुपर्छ होइन। प्रचण्डजीलाई त्यसरी सोच्नुपर्छ, प्रचण्डजीले अब चाहिँ भन्ने नै हो कि मेरो।
अब दुई तिहाईको सरकार छ, दुईवटा ठुला शक्तिशाली नेताहरू सरकारमा हुनुहुन्छ होइन। अब उहाँहरूको काम गर्ने शैली अथवा जनताले सपोर्ट गर्लान् नगर्लान् अर्को त्यो त 5 वर्ष पुगिसकेपछि थाहा हुने हो। के छ अब चाहिँ दुईवटै नेताहरू मिलेर समानान्तर रूपमा पार्टीलाई अगाडि बढाउलान् या फुट्लान्, के छ तपाईँको विचार?
फुट्ने त कुनै चान्सेस छैन। हेर्नुहोस्, हामी एकता गर्ने, हाम्रो नारै के छ भने संसारका कम्युनिस्टहरू एक हौँ भन्ने हाम्रो नारा छ।
अब चाहिँ तपाईँहरू रेडी हुनुहोस् है, अब हाम्रो पार्टी फुट्यो भन्ने वक्तव्य किन दिनुहुन्छ त प्रचण्ड?
होइन, त्यो विभिन्न अब त्यो समाचार माध्यममा आयो, तर चाहिँ आधिकारिक रूपमा आएको छैन। यसमा प्रश्न हुनुहोस्, हामी फुट्दैनौँ, हामी एकजुट भएर कसरी वर्तमान केही साथीहरू विचलन आएछ, केही साथीहरूमा चाहिँ भरोसा छ भने उहाँलाई शुद्धिकरण गरेर हामीले उहाँलाई कारवाही गरेर अगाडि बढ्छौँ।
अब अर्को एमाले पहिला दुईवटा तत्कालीन माओवादी र एमाले मिलेर गठबन्धन भयो र नेकपा भयो। अहिले फेरि एमाले चुनाव चिन्ह दर्ता गर्दाखेरि फेरि खैला बैला छ, के छ यसको?
यसो एमाले हिजो पूर्व एमाले र पूर्व माओवादी एउटा भएर एउटा पार्टी बन्यो। त्यो बनिसकेपछि नेकपा भए, नेकपा भइसकेपछि अर्को साथीले नाम चोरेर नेकपा एमाले राखोस्, नेकपा माओवादी राखुन्, होइन, त्यो विषयमा ठुलो कुरा होइन। अब साथीहरूले होइन, कमरेडहरूले चाहिँ विभिन्न एउटा पार्टी गठन गर्ने होइन, एउटा क्लब गठन गर्ने विषयमा चाहिँ ठुलो चासोको विषय पनि भएन। उहाँहरूले जे जे गरे पनि अब अरू अरू साथीहरूले पार्टी दर्ता गर्न पाइयो होइन, चुनाव चिन्ह चुनावमा लड्न पाइयो, विवेकशील छन्, अरू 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 विषय छन्, अब त्यो ठुलो कुरो होइन।
फेरि एमाले उदाउन लाग्यो नि तपाईँले, त्यस्तो लाग्दैन?
होइन, त्यसो होइन। एमाले त के हो भने पूर्व एमाले नै साथीहरू भइदिएपछि हुन्थ्यो होला, पूर्व एमाले साथीहरू त यता हुनुहुन्छ नि कमरेडहरू त। त्यसो भएको हुनाले अब अर्कोले नाम चोर्छ भने मेरो नाम सुशील हो, अब सुशीलको अर्को सुशील लाग्छ भने त त्यो त मलाई आपत्तिजनक हो नि त। सुशील त म नै होला नि, मेरो विचार त मसँग छ नि त, त्यो त मेरो नाम चोर्दा बित्तिकै मेरो विचार, मेरो सिद्धान्त, मेरो दृष्टिकोण त उता जाने कुरा त हुँदैन नि त। त्यसो भएको हुनाले हुँदैन।
अब को 5 वर्ष पनि कति करिब 3 वर्ष भयो सरकार बनेको होइन, यो गठबन्धनले जनताको मन जित्छ भन्नेमा ढुक्क हुनुहुन्छ तपाईँ?
यसो हो, 3 वर्ष हामीलाई अभ्यास गर्ने लाग्यो होइन, हाम्रो सरकारले अभ्यास गर्ने लाग्यो होइन। यो धेरै वर्षपछि बल्ल 5 वर्षको के अरे सरकार बनिएको छ होइन, स्टिल सरकार बनिएको, स्टिल सरकार बनिएको। त्यसो भएको हुनाले 3 वर्ष अलिक अभ्यासमै लाग्यो, केही विकास त भएको छैन, तर जुन सार्थकता पाउनुपर्ने, जुन खालको चाहिँ विकास हुनुपर्ने त्यो भएको छैन, तर त्यसको समय लाग्छ। हामीले एकैचोटि 5 वर्षमै सबै कुराहरू नेपाललाई चाहिँ परिवर्तन गरेर पुरै यो चाहिँ साम्यवाद नै ल्याउँछ भन्ने कुरा त होइन। त्यसो भएको हुनाले अब केही समय लाग्छ होइन। अब केही कमरेडहरूको त्रुटि छन् होइन, भ्रष्टाचार भएको छन् होइन, केही समस्या छन्, त्यसलाई हल गरेर, त्यसलाई चाहिँ परिमार्जन गरेर, तिनीहरूलाई चाहिँ कारवाही गरेर होइन, निष्कासन गरेर, तपाईँ देख्नुहुन्छ गोकुल बास्कोटाहरू लगायतका केही कमरेडहरूलाई कारवाही भएको छन् होइन। त्यसो भएको हुनाले त्यसलाई कारवाही गरेर शुद्धिकरण गरेर राम्रो एउटा पार्टी बनाउने, गठन गर्ने र अब महाधिवेशन जाने भन्ने कुरा छ होइन, अब उ गर्ने भन्ने छ। त्यसो भएको हुनाले अब चाहिँ त्यहाँबाट सचेर आउनु भयो र राम्रो भयो भने कम्युनिस्ट फेरि उदाउँछ। कम्युनिस्टले वर्षौँ राज गर्ने, वर्षौँ के चाहिँ तपाईँको देशलाई परिवर्तन गर्ने सोच बोकेका हुन्छ। त्यसो भएको हुनाले कम्युनिस्ट भनेको ठिक होइन भन्ने केही तत्त्वहरू बाहिरबाट प्रयोग भएको छन्, त्यो बाहिरबाट प्रयोग गर्छन्, कम्युनिस्टलाई असफल बनाउनुपर्छ भनेर लागेका छन्, केही तत्त्वहरू लाग्छन्, साम्राज्यवादहरू लाग्छन्, त विस्तारवादहरू लागेका छन्। त्यो विषयलाई अब यहाँ नेपालमा एमसिसी विषय पनि त्यही थियो कि मलाई अहिले एमसिसी विषयमा पनि बोल्न मन लाग्यो। साथीहरूले केही बाहिरका डलरमा बिकाएर यहाँका साथीहरूलाई, यहाँका कमरेडहरूलाई किनेर एमसिसी पास गर्न खोजेको थियो। हामीले विभिन्न चरणमा आन्दोलन गऱ्यौँ, विभिन्न चरणमा चाहिँ दबावको मूल्य चाहिँ एउटा खालको चाहिँ कार्यक्रम गरियो। त्यसपछि अहिले त एमसिसी विषय त कोल्याप्स भयो त, अब त लागू हुँदैन नि त। विश्वमा 49वटा देशमा चाहिँ लागू गर्न खोजेको रहेछ, अहिलेसम्म 9वटा मात्र देशमा भएको रहेछ लागू। त्यसो भएको कारणले गर्दाखेरि हाम्रो नेपालमा पनि भएन, नहुनु नै राम्रो थियो हामीलाई। हामी सरकारमा भए पनि, म सरकारकै सदस्य भए पनि, नेकपाकै सदस्य भए पनि हामीले पनि विरोध गऱ्यौँ। हिजो यही घोराइमा मैले चाहिँ र्याली निकालेको, मेरो नेतृत्वमा, हाम्रै साथीहरूको नेतृत्वमा चाहिँ र्याली निकालेर विरोध गरियो। अहिले पनि मेरो हेर्न सक्नुहुन्छ विभिन्न अन्तर्वार्ताहरू चाहिँ यही सरकार विरोधी चाहिँ छ के। त्यसो भएको हुनाले म यो ठाउँमा छु भन्दै गर्दा म राम्रो र राम्रो, नराम्रो नराम्रो भन्नेमा हुनुपर्छ। झोले बनेर मैले राम्रो पनि राम्रो, नराम्रो पनि राम्रो भन्ने चाहिँ पक्षमा छैन म।
विचारको लागि तपाईँलाई धेरै धेरै धन्यवाद, समय दिनुभयो यसको लागि पनि तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँको एउटा युद्ध भएको ठाउँ मुर्कुटीमा जुन सशस्त्र जनयुद्धमा सरकार पक्ष र विद्रोही पक्षको भिडन्त भयो, त्यो भिडन्त कसरी सुरुवात भएको थियो तपाईँलाई के याद छ त्यो?
त्यसको विषयमा कस्तो छ भने साथीहरू भालुबाङ हानेर यताबाट चाहिँ हतियारसहित सबै यता यो घोराई सडक हुँदै मुर्कुटी जाँदै हुनुहुन्थ्यो। उताबाट चाहिँ शाही सेनाहरू चाहिँ आइराखेका रहेछन्। आइरहेर त्यहाँ चाहिँ मुर्कुटीमा चाहिँ प्युठान हुँदै त्यहाँ आएर चाहिँ नयाँ वर्ष पनि थियो, उहाँहरूले खसी त्यो शाही सेनाहरूले चाहिँ नेपाली सेनाहरूले त्यहाँ भात पकाएर खसी ससी काटेर खाँदो रहेछ। खाँदै गर्दाखेरि यताबाट साथीहरू गएको, त्यहाँका केही जिम्मेवार व्यक्तिले त्रुटि गर्नुभयो जस्तो लाग्छ।
त्यहाँ चाहिँ सेना छ नजानुहोस् भनेर त्यहाँका स्थानीयले भन्दै गर्दा पनि होइन त्यस्तो केही छैन जानुहोस् भनेर पठाइसकेपछि एकदमै अलिकति फरक ढङ्गले त्यहाँ त्यो भिडन्त भएन कि तपाईँ उता एकहोरो चाहिँ उताबाट मात्रै प्रहार भयो, उनीहरू चाहिँ स्यान्डी बसिरहेछ माथि डाँडामा। त्यसो भएको हुनाले उहाँहरू यहाँ ठ्याक्क पुग्दा बित्तिकै एकदमै त्यो असुर गाज छोडेर हान्यो, उताबाट हानिसकेपछि सबै साथीहरू बेहोस हुनुभयो। उताबाट एकहोरो गोली चल्यो, गोली चलेपछि ठुलो क्षति भयो। हामीले त्यहाँ लुटेका ल्याएका तपाईँको त हात हतियारहरू पनि सबै रिटर्न गर्यो अनि साथीहरू पनि धेरै मर्नुभयो। त्यसो भएको हुनाले त्यहाँ चाहिँ कस्तो भइरहेको थियो भने ठ्याक्कै त्यहाँका कोअर्डिनेसन गर्ने साथीहरूमा अलिक त्रुटि भएको कारणले गर्दाखेरि त्यो चाहिँ घटना घटेको थियो त्यहाँ।
ए भनेपछि भिडन्त सफल पारेर भालुवाङबाट मुर्कुटी जाँदै थियो माओवादी सेनाहरू, उताबाट प्युठानबाट आएर बसेको आर्मीहरूसँग जम्का भेट भयो भनौँ, नजिकै नजिकै परिसकेपछि उसले आफ्नो कब्जामा पारेर।
हजुर हजुर, एकदम एकदम यताबाट गइराखेको बेला चाहिँ हाम्रो साथीहरूलाई चाहिँ त्यहाँको बारेमा थाहा भएन त्यहाँ सेना आएर बसेको छ भन्ने, तर उताबाट चाहिँ सेना आइसकेको रहेछ, पहिले नै आएर त्यहाँ बसेको रहेछ। अनि उनीहरूलाई पनि सूचनासहित भयो कि जस्तो लाग्छ मलाई, यहाँबाट जाने यही बाटो आउँछ भनेर उनीहरू चाहिँ टार्गेट बनाएर बस्नु होइन, यहाँबाट साथीहरू भए त्यही बाटो जानु भन्ने कुरामा त्यहाँ सूचना पहिले पूर्व भइसकेको थियो। उति बेला पनि अब तपाईँको चाहिँ यस्ता सिआइडीहरू धेरै हुन्थे, त्यसो कारणले गर्दाखेरि उहाँ भयो होला जस्तो लाग्छ। त्यसो भएको हुनाले त्यहाँ चाहिँ त्यस्तो खालको चाहिँ घटना घटेको थियो। यहाँबाट जाँदै जाँदै गर्दाखेरि अचानक उताबाट चाहिँ आक्रमण भयो, हाम्रो साथीहरूले चाहिँ एक फायरै गर्न सक्नु भएन होइन, त्यहाँ चाहिँ त्यस्तो भएको थियो घटना।
के त्यो कसरी भएको थियो? त्यो गाडीबाट गइरहेका माओवादी सेनाहरू उताबाट तत्कालीन शाही नेपाली सेनाहरू बिचमा आक्रमण भयो भन्छ,
त्यहाँ त्यसमा अब अलिक बढी हात हतियार पनि लुटेका थिए साथीहरूले। त्यसो भएको हुनाले एउटा गाडी नै लगेर जाउँ होइन भन्ने कुरा भएर गाडी नै लगेर जानुभएको थियो। गाडीको स्पिड पनि एकदमै स्लो थियो, त्यहाँ सामान पनि धेरै थिए अनि साथीहरू पनि भित्र बस्नुभएको थियो। केही साथीहरूले बाहिर पनि माथि छतमा पनि बस्नुभएको थियो होइन। बसिसकेपछि गाडीको स्पिड पनि एकदमै कम स्लोमा गइरहेको थियो। हामी चाहिँ जितेर आयौँ, खुसियाली पनि साथीहरू हुनुहुन्थ्यो, सफल भएको थियो, हाम्रो आक्रमण सफल भयो भनेर खुसी हुनुहुन्थ्यो। सबै खुसी भएको कारणले अब त्यता आक्रमण होला भन्ने पूर्व जानकारी भएन, नभएको कारणले उहाँ तयारी पनि हुनुहुन्थेन। सबै चाहिँ साथीहरू खुसियालीमा जानुभएको थियो। जाँदै गर्दाखेरि ठ्याक्कै त्यो डाँडोमा तपाईँको त्यहाँको टोड्केले डाँडो भन्छ, ठ्याक्कै त्यहाँ जाने बेला त्यहाँ स्यान्डी बसे राखेको रहेछ। उसले चाहिँ सूचना गरे यहाँ फलाना आइरहेछ, तपाईँ रेडी हुनुहोस् भनेर चाहिँ उसलाई आफ्नो सेनाहरूलाई जानकारी गराएछ। गराइसकेपछि ऊ चाहिँ पुरै रेडी पोजिसनमा रहेछ। त्यहाँ एउटा लन्चर पनि हानेको छ क्या तपाईँको चाहिँ ध्वस्तै पार्ने गरी, त्यहाँ अहिले पनि छ, त्यहाँ ध्वस्तै पारेको छ। त्यसो भएको हुनाले उहाँहरूले पूर्व तयारी गर्न सक्नु भएन, त्यसो भएको हुनाले उहाँहरू असफल हुनुभयो त्यहाँ।
झ्याप्पै मुठभेड जस्तो भयो।
मुठभेड ठ्याक्कै उहाँहरू पुग्नुभयो र उहाँ ऊ चाहिँ पुरै पोजिसनमा रहेछ, झ्याप्पै हान्यो होइन, त्यहाँ ध्वस्तै पारिदियो।
कतिजना जति शहादत हुनुभयो त्यसमा?
त्यहाँ ठ्याक्कै यकिनन मलाई याद भएन, तर 20-21 जना चाहिँ शहादत प्राप्त गर्नुभयो।
घाइते अपाङ्गहरू त तपाईँहरूले उद्धार गर्नुभयो, कस्तो कस्तो अवस्था?
एकदमै नाजुक अवस्थामा कसैको चाहिँ खुट्टा नभएका, कसैको चाहिँ त्यो हात नै ध्वस्त भएका, एकजना त्यहाँ स्थानीयलाई पनि गोली लागेको थियो, त्यसलाई काठमाडौँ लगेर उसको खुट्टामा गोली लागेको थियो, अहिले उसको भर्खरै मर्नुभयो उहाँ, उहाँहरूलाई शाही सेनाले उपचार गर्नु लगेको थियो, स्थानीय थिए होइन। त्यसो भएको हुनाले उहाँ एकदम नाजुक अवस्था थियो त्यति बेला।
लगभग कति घन्टा जति चल्यो त्यहाँ?
तपाईँको त्यहाँ बिहानदेखि लिएर बिहान तपाईँको 11 बजेदेखि लिएर साँझसम्म चल्यो। एकदमै तपाईँको चाहिँ हेलिकप्टर यति आउँथे, त्यहाँ आएका थिए होइन, यति हेलिकप्टरहरू थिए, भित्रबाट त्यत्तिकै हेलिकप्टर त्यत्तिकै गोली छोडेको थियो, तपाईँको वहाँबाट त्यत्तिकै हानिराखेको थियो। एकदमै दर्दनाक अवस्था भइसकेको थियो त्यति बेला।
त्यति बेला स्थानीय जो चाहिँ निर्दोष हुँदाहुँदै कुनै पार्टीमा आबद्ध नभइकन कसैको मृत्यु भयो त्यो?
त्यसो भएन, एकजना चाहिँ उहाँ काङ्ग्रेसमा आस्था राख्ने हुनुहुन्थ्यो, उहाँलाई चाहिँ गोली लागेको थियो। अरूलाई चाहिँ एकदम त्रसित थिए, सबै आफ्नो आफ्नो घरभित्र थिए, कोही पनि बाहिर ननिस्क्यो भनेको थियो। त्यसो भएको हुनाले अब बाहिर कोही पनि नआउने, भाग्ने होइन, त्रासमा थिए। त्यसो भएको हुनाले अरू चाहिँ क्षति भएन। त्यहाँ त्यही त्यो साथीलाई चाहिँ गोली लागेको थियो एकजनालाई चाहिँ।
ए त्यति बेला चाहिँ गाउँमा कोही पनि ननिस्क्यौ भनेर कसले भन्यो? सेनाले भन्यो?
होइन, हामीले पनि भन्यौँ, अब त्यो भइसकेपछि त्यो भिडन्त देखेपछि हामी आफै नै सबै भित्र बस्ने भइहाल्यो जनता।
अनि सेना कति बेला मुभ भयो त्यहाँदेखि?
त्यो पछि राति त्यस्तै भयो, राति त्यहीँ नै बसे तिनीहरू। अर्को दिन बिहान फेरि त्योदेखि अलि एउटा त्यो कमिरचौर भन्ने छ, कमिरचौरदेखि अलि अगाडि चाहिँ एम्बुस थापेका रहेछन् साथीहरूले। त्यो एम्बुस पड्क्यो, तर त्यहाँ क्षति भएन। अर्को दिन मात्रै फर्क्यो, एक दिन बसेर 2 दिन जति त्यहाँ बस्यो, फेरि कमिरचौरमा आएर बस्यो, त्यहाँपछि घुराइ फर्क्यो।
कमान्ड कसको थियो त्यति बेला माओवादी?
मलाई ठ्याक्कै थाहा भएन कमान्ड कसको थियो भन्ने, मलाई त्यति सबै कुरा जानकारी लिन सकेन। तर साथीहरू त्यहाँका के अरे इन्चार्जहरू हुनुहुन्थ्यो, उहाँको नाम अलि सरी बिर्सेँ, अहिले चाहिँ गम्भीर भन्ने गर्नुहुन्छ, उहाँहरू हुनुहुन्थ्यो, उहाँहरूले गर्नुभएको थियो।
एकदमै पुरानो कुरा, त्यसै गरी अहिलेको समसामयिक राजनीति, अहिलेको जुन असन्तुष्ट पक्षहरूको विषयमा पनि बोलिदिनु भयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद तपाईँलाई पनि। मेरो केही जिज्ञासाहरू, मेरो कुराहरूलाई तपाईँहरूले यो युट्युब मार्फत सार्वजनिक गरिदिनुकोमा विशेष धन्यवाद दिन चाहन्छु। आगामी दिनमा पनि यस्ता कुराहरूलाई संरक्षण गर्ने र आगामी तपाईँ पत्रिकामा लगायत मिडियाहरूले जनताको पक्षमा, जनताको बारेमा निष्पक्ष रूपले अगाडि बढ्नुहुनेछ र अरू जस्तै पत्रकार युट्युबर नबनिदिनु होला। केही साथीहरूले वास्ता व्यस्त गर्नुहुन्न, जनतालाई बुझ्नुहोस् होइन, तपाईँहरूको पनि एउटा अस्तव्यस्त होला, तर त्यही पनि जनताको बारेमा बोलिदिनुहोस्, जनताको बारेमा खिचिदिनुहोस्, जनताको भावना चाहनाहरूलाई अगाडि बढाइदिनुहोस् भन्न चाहन्छु। हस्, धन्यवाद।